बाल स्वास्थ्य नै राष्ट्रको भविष्य हो। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नवजात शिशुको जीवनको पहिलो 28 दिन, जसलाई WHO ले गोल्डेन पिरियड अफ लाइफ भनेको छ, किनभने यो अवधिमा सही हेरचाह र पोषणले नै शिशुको भविष्य निर्धारण गर्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार हरेक वर्ष विश्वभर करिब 27 लाख नवजात शिशुहरू जन्मपछिका पहिलो 28 दिनमै ज्यान गुमाउँछन्। नेपालमा पनि हरेक वर्ष प्रति हजार 18 नवजात मध्ये एकको मृत्यु हुन्छ। तर राम्रो हेरचाहले यो संख्या घटाउन सकिन्छ। जन्मपछिको पहिलो घण्टा गोल्डेन our भित्र गर्नुपर्ने स्याहारहरू। WHO र युनिसेफको सिफारिस अनुसार जन्मपछिको पहिलो घण्टा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस अवधिमा यी तीन कुरामा ध्यान दिनुपर्छ। तत्काल शिशुलाई आमाको छातीमा टाँसेर राख्ने, स्किन टु स्किन कन्ट्याक्ट। 2, पहिलो स्तनपान सुरु गर्ने, early initiation of breast feeding. 3, नाभिको सही हेरचाह गर्ने, कर्ड केयर। यो सम्पर्कले शिशुको शरीरको तापमान स्थिर राख्छ, सङ्क्रमणको जोखिम घटाउँछ र आमासँग भावनात्मक सम्बन्ध मजबुत बनाउँछ। पूर्ण स्तनपानको महत्त्व, Importance of exclusive breast feeding. WHO को सिफारिस अनुसार शिशुलाई पहिलो 6 महिना केवल आमाको दुध मात्र दिनुपर्छ। यस बाहेक कुनै पनि चिज, पानी, घिउ, मह वा अन्य दुध दिनु हुँदैन, किनभने आमाको दुधमा नै सम्पूर्ण पोषण, प्रोटिन, फ्याट, भिटामिन्स, मिनरल्स, रोग प्रतिरोधात्मक तत्त्व, इम्युनोग्लोबुलिन ए, मस्तिष्क विकासका लागि आवश्यक DHA र ARA हुन्छ। विभिन्न अनुसन्धानका अनुसार स्तनपान गर्ने शिशुमा मृत्यु दर 13% कम हुन्छ र सङ्क्रमणबाट बच्ने सम्भावना दोब्बर हुन्छ। आमाका लागि पनि यो लाभदायी छ। गर्भाशय छोटो समयमा सामान्य अवस्थामा फर्किन्छ र स्तन क्यान्सरको जोखिम घट्छ। नाभिको हेरचाह कसरी गर्ने? धेरै अभिभावकहरू नाभिमा तेल, घिउ वा धुलो हाल्ने गर्छन्, तर यो गलत अभ्यास हो। नाभिलाई सधैँ सुक्खा, सफा र खुल्ला राख्नुपर्छ। सङ्क्रमण वा रातोपन देखिएमा तुरन्त स्वास्थ्यकर्मीलाई देखाउनुपर्छ। शिशुको न्यानोपन कसरी जोगाउने? Thermal protection. नवजात शिशु तुरन्तै चिसोबाट प्रभावित हुन्छन्, त्यसैले बच्चालाई कपडाले राम्रोसँग बेर्नुहोस्। कोठाको तापक्रम करिब 25 डिग्री सेन्टिग्रेड राख्नुहोस्। घाममा सिधै नराख्नुहोस्। WHO का अनुसार हाइपोथर्मिया अर्थात् शरीरको ताप घट्नु नवजात मृत्युको प्रमुख कारणमध्ये एक हो। नवजातको सफाई र स्नान, हाइजिन एन्ड बाथिङ। जन्मपछि तुरुन्तै स्नान गराउनु हुँदैन, कम्तीमा 24 घण्टापछि मात्र न्यानो पानीले सफा गर्नु राम्रो हुन्छ। यसअघि सफा कपडाले पुछ्नु मात्रै पर्छ। निन्द्रा र शान्त वातावरण, स्लिप एन्ड सराउन्डिङ्स। नवजातलाई दिनमा 16देखि 18 घण्टा निन्द्रा चाहिन्छ। सफा कोठा, धुलो रहित र धुम्रपान रहित हुनुपर्छ। WHO ले स्पष्ट रूपमा चेतावनी दिएको छ, प्यासिभ स्मोकिङले नवजातको मस्तिष्क र फोक्सोमा दीर्घकालीन असर गर्छ। आमाको स्वास्थ्य र पोषण, म्याटर्नल न्युट्रिसन। स्वस्थ आमा भए मात्र स्वस्थ बच्चाको कल्पना गर्न सकिन्छ। स्तनपान गर्ने आमाले दिनमा 2500देखि 2800 क्यालोरी पोषणयुक्त खाना खानुपर्छ। आइरन, क्याल्सियम, प्रोटिन र हाइड्रेसन अति आवश्यक हुन्छ। न्यू बोर्नमा देखिने खतराका सङ्केतहरू। यी सङ्केतहरू देखिएमा तुरन्त स्वास्थ्यकर्मीलाई देखाउनुहोस्। दुध नचुस्ने वा कमजोर हुने, ज्वरो वा अत्यधिक चिसो शरीर, छालामा रातो दाग वा सुन्निने, सास फेर्न गाह्रो हुने, अत्यधिक रुने वा बिल्कुलै नरुने। नवजात शिशुको स्याहारमा परिवारको भूमिका, फ्यामिली एन्ड कम्युनिटी सपोर्ट। शिशुको हेरचाह केवल आमाको जिम्मेवारी होइन, बुवा, हजुरआमा र परिवारका सबै सदस्यहरूको सघाउ चाहिन्छ। युनिसेफका अनुसार सहयोगी पारिवारिक वातावरणमा शिशु मानसिक रूपमा बलियो हुन्छ। जीवनको पहिलो 28 दिन जीवन र मृत्यु बीचको सिमाना हो। सही हेरचाह, पोषण र मायाले हामी लाखौं बालबालिकाको जीवन बचाउन सक्छौँ। तपाईँले पनि यो सन्देश सेयर गर्नुहोस्, किनभने सानो जानकारीले ठुलो जीवन बचाउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि उपयोगी र जानकारीमूलक लाग्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।